गुरुजी, स्वागत गर्दै मनले गुरुजी, होछु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। श्रद्धा भक्ति नै बिसराई, कोमल मनले सदा रिझाई। श्रद्धा भक्ति नै बिसराई, कोमल मनले सदा रिझाई। शुद्ध भावले सेवा गर्दै, जीवन भर सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, होछु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु।
बोल सद्गुरुदेव भगवान को। सुतदेवजी महाराजले आफ्ना गुरुदेवको स्मरण गर्नुभयो, जसले अध्यात्मको दीप प्रज्वलन गरेको छ। अध्यात्म दीप मति तितिर सताम तमोन्धम। तम भनेको अहंकार रूपी तमोगुण रूपी अन्धकारलाई निस्तेज गर्नका लागि जसले अध्यात्म दीप प्रज्वलन गरेको छ, आफ्नो आत्मकल्याणका लागि होइन नि। संसारिणाम करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। संसारिणाम करुणयाः पुराणगुह्यं, संसारको करुणा गरेर संसारका प्राणीमाथि दया गरेर जसले गुह्यम पुराणम, यो गोप्य पुराणलाई खडा गरिदिएको छ, त्यस्ता तं व्याससूनुमुपयामि गुरुं मुनीनाम। त्यस्ता भगवान महामुनि वेदव्यासजीको चरण कमलमा यो भक्तको, यो दासको कोटि कोटि वन्दना छ। पहिले गुरुवन्दन गरेर भगवत वन्दन गर्नुभयो, अनि के भन्नुहुन्छ अब गुरुवन्दन भइसकेपछि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अरू बाँकी भगवान श्रीमन नारायण लगायत सबैले ममाथि करुणा गर्नुहोस्, माता सरस्वतीको ममाथि सदा दया होस्, कृपा होस्। हे शौनकादि ऋषिवर, हजुरहरूले मिठो प्रश्न गर्नुभएको छ। आफ्नो मात्रै श्रेय ठान्नु भएन, सबैमा प्राणीप्रति भक्ति भावना जागृत गराउने हेतुले हजुरले यो सत्वभाव राखेर प्रश्न गर्नुभयो। सबभन्दा पहिले त हजुरले सोधेको प्रश्न किम श्रेय, श्रेय के हो? आत्मकल्याणको साधन नै श्रेय हो। शास्त्रको सार के हो? आत्मकल्याणका लागि गरिने कार्य नै शास्त्रको सार हो। स्वावतार प्रयोजनम। देवकीका गर्भबाट भगवानले कृष्णावतार धारणा गर्नुको कारण के भने सत्यको विजयताको लागि, अधर्म विनाशको लागि। किम कर्म केवताराश्च धर्मकं शरणं गत। र भगवानका अरू पनि विविध अवतारहरू भएका छन्। केवताराश्च, ती अवतार के के हुन्? तपाईले सोधेको पाँचौं प्रश्नको जवाब दिँदैछु। पहिलो अवतार भगवानको सनत कुमार। सएव प्रथमो देव कौमारं सर्गमास्थितम्। सनक सनन्दन सनातन सनत कुमार चार कुमार भएर ब्रह्मचर्यको व्याख्या संसारमा गर्नुभयो। दोस्रो अवतार भगवानको वराह अवतार भयो, यज्ञेशं शौकरं बपु। तेस्रो अवतार भयो भगवानको तृतीयं ऋषिसर्गं च देवर्षित्यमुपेत्यः। देवर्षि नारद। यस्तै यस्तै भगवानका अरू पनि भोरी भोरी अवतारहरू भएका, जसलाई हामी 24 अवतार भन्दछौँ। ती 24 अवतार मध्येमा र भगवानको अवतार 19-20 अवतारमा कृष्ण बलरामको अवतार भएको छ। त भगवानको हरि अवतार, त्यसभन्दा पछाडि बुद्ध कल्कीको अवतार हुन बाँकी छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। त्यतिखेर द्वापरको अन्त्यमा भविष्यवाणी गर्नुभएको उहाँले। त्यही विविध अवतार भगवानले किन लिनुभयो भनेको संसारको कल्याण गर्नको लागि, जगत कल्याण हेतु। जब जब धर्ममा ह्रास आउँछ, जब जब धर्ममा हानि हुन्छ, तब जब धर्ममा क्षति हुन्छ अनि भगवानलाई असह्य हुन्छ, त्यसपछि भगवान त्यो धर्मलाई विकास गर्नको लागि, धर्मको रक्षा गर्नको लागि विविध अवतार धारणा गरिबक्नुहुन्छ। यतापट्टि यी सबै अवतार सम्बन्धी कथाहरूलाई समेट्दै ग्रन्थ निर्माण गर्दै भगवान वेदव्यासजीले संसारको कल्याणको लागि मैले पनि केही योगदान दिनुपर्छ, किनकि संसारमा जन्मेको मान्छेले आफ्ना लागि मात्र सोच्ने होइन, आफू त सबै बाँचेका छन्, एउटा पशु पनि बाँच्दछ सज्जन, तर मानव भएर हामी जन्मेका छौँ, आफ्ना लागि मात्र गरियो भने मानवता खेर जान्छ। त्यसले परमार्थको लागि कर्म गर्ने। अब म पनि एउटा परमार्थवत कर्म गर्छु भनेर सौम्य प्रास नाम गरेको आश्रम सरस्वती गङ्गाको पश्चिम तटमा बसेर भगवान वेदव्यासजी महाराजले ग्रन्थ आरम्भ गर्नुभयो। त्यहाँ बसेर धेरै ग्रन्थहरू निर्माण गर्नुभयो। 17 पुराण बनाउनुभयो, 108वटा उपनिषद बनाउनुभयो, 9वटा व्याकरण शास्त्र, 6वटा दर्शन शास्त्र सबै बने सज्जन। जप तप व्रत नियम साधना षड दर्शनहरू बने, पूर्व मीमांसा उत्तर मीमांसा वेदान्त आदि गरिएका, निरुक्त छन्द आदि गरिएका। तर पनि मन सन्तुष्टि भएन, खिन्नमना भएर त्यही बस्नु भएको थियो। त्यतिकैमा भगवान नारद मुनिको आगमन भएछ। परेबाट देख्नुभयो, तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनि पूजयामास विधिवन् नारदं सुरपूजित। नारदजीको आगमन भएपछि भलिभाँति स्वागत सत्कार गर्नुभयो। यसो हेर्नुभएको नारदजीले भगवान वेदव्यासजी त मलिन अनुहार लिएर बस्नुभएको छ। के हो, सन्चो भएन, मनमा चिन्ता छ। गुरुदेव के बताउँ, यत्रा ग्रन्थहरू मैले निर्माण गरेँ, अस्तैव मे सर्वमिदं त्वयुक्तं तथापि नात्मा परितुष्यति, न आत्मा परितुष्यति, मेरो आत्मा न परितुष्यति, सन्तुष्टै हुँदैन। खै के बाँकी छ जीवनमा, असङ्ख्य कार्यहरू गरिसके, यत्र पुराण श्रुति मीमांसाहरू बनिसके, तर पनि परितुष्यति शारीरम आत्मा मानस एव।
यो मन सन्तुष्टि नभएको देखेर आश्चर्य लाग्छ। नारदजी मुसुक हाँस्नुहुन्छ अनि भन्नुहुन्छ, वेदव्यासजी महाराज, तपाईँले ग्रन्थ त बनाउनु भयो, सबैमा भक्ति मार्गको व्याख्या पनि गर्नुभयो, ज्ञान मार्गको व्याख्या पनि गर्नुभयो, वैराग्यको व्याख्या पनि गर्नुभयो, मुक्तिको व्याख्या पनि गर्नुभयो, तर आश्रयको व्याख्या गर्नुभयो। यहाँबाट शरीरबाट छुटेर गएको जीवात्मा जान्छ कहाँ? त्यसको गन्तव्य कहाँ हो? आश्रयस्थल त चाहियो नि त। एउटा मान्छेले 20 वर्ष नोकरी गर्छ, नोकरी गरेर सानोतिनो एउटा घडेरी किन्छ अनि 20 वर्षको लोन बनाएर घर बनाउँछ। गर्दा गर्दै गर्दा गर्दै त्यो लोन पुरा हुन पाउँछ पाउँदैन, उसको जीवन समाप्त हुन्छ। एउटा आवासको लागि, एउटा घरको लागि, घरको महत्त्व कति छ मैले भन्नु पर्दैन हजुरहरूलाई, आश्रयस्थलको महत्त्व कति छ मैले भन्नु पर्दैन। बिहान अफिस छुटेपछि गन्तव्यका पाइलाहरू कता लम्किन्छन्? घरतिर। अब घरै नहुने कहाँ जान्छ? कहाँ जान्छ घर नहुने? अब त्यो चौरामा पुगेपछि, दोबाटोमा पुगेपछि अब कता जाने होला? ठेट जाने ठाउँ त छैन नि उसको बिचरा। अनि सोच्न बाध्य हुन्छ, अब कस कहाँ जाने होला, आज यसका जाउँ कि उसका जाउँ कि आजको रात कतै गएर बिताउँ कि होइन? गन्तव्य नभएको मान्छे अलमल्लिन्छ बाटोमा। गन्तव्य भएको म फलानु ठाउँमा हिँडेको भनेपछि सरासर त्यहाँ जाने, नत्र भने त्यो ग्वारको चोकमा पुगेपछि अब कता जाने, बल्खुतिर लागौँ कि कोटेश्वरतिर लागौँ कि मङ्गल बजारतिर लागौँ कि, ती तिनवटा बाटा छ नि, कता लाग्ने अब? अलमल्ल भएन। आश्रयस्थल भनेको भगवानको चरणारविन्द हो। त्यो जीवात्मा भगवानको चरणारविन्दको खोजी गर्दछ, त्यो जीवात्मा परमात्माको चरणारविन्दलाई आश्रयस्थल बनाउँदछ, जहाँ पुगेपछि यो संसारमा फेरि पुनरावृत्ति हुँदैन। मुक्ति भनेको छुटकारा, छुटकारा त सबैलाई मिल्छ। बिहान अफिस जान्छ, बेलुका छुट्टी हुन्छ, अब भोलि फेरि जानु नपरे पो हो त, अब भोलि फेरि जानै छ। बिहान गयो बेलुका फर्क्यो, बिहान गयो बेलुका फर्क्यो, होइन? दिनदिनै मुक्ति भएको छ, दिनदिनै जानु पनि परेको छ। तपाईँ हामी त्यस्तै यहाँबाट स्वर्गसम्म जान्छौँ। क्षीणे पुण्य मर्त्यलोके विसन्ति, पुण्य समाप्त हुन्छ, फेरि यतै आउनु पर्दो रहेछ। अब जाने कहाँ त? असली गन्तव्य खोजौँ, आश्रयस्थल, जहाँ गएपछि दिगो भएर आनन्दले बस्न पाइयोस्। कोठा भाडामा बस्ने मान्छेलाई घरबेटीले सर भनेपछि सर्नुपर्छ, होइन र? अब आफ्नो छ भने त कसले गराउने? तर आश्रयस्थल यहाँ बताउनुहुन्छ नारदजीले, त्यो आश्रयस्थल भनेको भगवानको चरणारविन्द। नयद वचश्चित्र पदम हरेर्यसो जगत पवित्रं प्रगृणीत कर्हिचित् तद्वायसं तीर्थमुसन्ति मानसा नयत्र हंसा निरमन्ति शिक्षया। त्यसैले भगवानको भलीभाँति महिमाको गान गर्नुहोस्, भगवानको भलीभाँति महिमालाई लेख्नुहोस् शास्त्रमा। ती 5-3 लक्षणका शास्त्र होइन, 10 लक्षणको ग्रन्थ बनाउनुहोस्। सर्ग, विसर्ग, स्थान, पोषण, वासना, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र अन्तिममा आश्रय, यी 10वटा लक्षणयुक्त भएको अब तपाईँ भागवत बनाउनुहोस्, जसको कृपाले आज मलाई हेर्नुहोस्। अब मेरो पूर्वजन्मको थोरै चरित्र सुनाऊ हजुरलाई। एउटा भित्ते घडी चाहिँ उयो ल्याएर झुन्डाउनु पर्छ है हजुर, गोविन्द भगवानको। अब तपाईँ त्यस्तो ग्रन्थ बनाउनुहोस् जसको माध्यमले जीवन परिवर्तन हुन्छ। मलाई हेर्नुहोस् न, म पूर्वजन्ममा एउटा दासीको छोरो थिएँ। दासी भनेको शूद्र, आजभोलिको भाषा त बोल्नु हुँदैन, गाह्रो छ। जेठो माइलो साइलो कान्छो चाहिँ भन्न पाइएला, त्यहाँभन्दा बढी नजाउँ। म त एउटा समाजले तिरस्कार गरेको दास, शूद्र, सबैले शूद्र क्षुद्र भनेर तिरस्कार गरेको जीव म। मेरी आमा पनि त्यही हो, जो कमजोर हुन्छ मान्छेले त्यही प्रहार गर्ने। अलि धनी मान्छेलाई गएर फलानु यस्तो भनोस् त गाह्रो छ नि। अब अहिले पनि ती मुसहर बस्तीहरूमा जानुहोस्, अलि निम्खा गरिब भएको ठाउँमा जानुहोस्, त्यहाँ फलानी यस्ती तिलानी यस्ती फलानु त बक्सी अरे नि भन्छन् क्या, किन ऊ कमजोर छे, उसलाई जसले प्रहार गर्दा नि हुन्छ। अलि बल्ले बाङ्गालाई कसले छोड्ने, होइन र? त मेरी आमालाई सबैले तिरस्कार गर्ने।
दास, शूद्र, क्षुद्र भनेर यो समाजको दृष्टिकोणदेखि मलाई आश्चर्य लाग्छ वेदव्यास महाराज। यो समाज कति विभेदकारी छ, मलाई आश्चर्य लाग्छ। नारदजी भन्नुहुन्छ, म त गर्भी टुहुरो, जब म आमाको गर्भमा थिएँ मेरो पिताजीले मलाई छोडेर जानुभयो त आमाले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो। मेरी आमालाई म प्रति कति आश होला, कति भरोसा होला, यो छोरालाई हुर्काउला, बढाउला, पढाउला, योग्य बनाउला, लायक बनाउला। करिबन 4-5 वर्षको भएँ, अलिअलि बुझ्थेँ म। गाउँमा यसै गरी सत्सङ्ग लाग्यो, गुरुजनहरू पनि टाढा टाढाबाट आउनुभयो, यज्ञ प्रारम्भ भएको रहेछ, हामी पनि कथा सुन्न जाने भन्नुभयो आमाले। म पनि आमाको खरियाको फेर समातेर कथा सुन्न भनेर गएको। मधुसूदन दाईको घरमा भव्य कथा लागेको छ अरे भनेपछि त अब कहाँ मनले मान्छ र जानु परेन, पर्यो नि। सबै भित्र गएर बसे। अब मेरी आमा त सुध्रा, फेरि कसैले केही भन्लान्, मनमा डर पनि छ, यसो छेउमा बसेर कथा सुनिन्। बेलुका भएपछि अब धेरै लामो यज्ञ, अब भाँडासाँडा बर्तन धुने काम मेरी आमालाई दिदिए सबैले। त बेलुका भएपछि टपरामा भोजन राखेर मेरी आमालाई ल्याएर यसो डिलमा राखिदिन्थे। पहिले मेरी आमा मेरो पेट भराउँथिन् अनि बचेको कुचेको भोजन आफू खान्थिन्। एक दिन होइन, दुई दिन होइन, 4 महिना बितेछ, सबै बिदा भए आफ्नो घर गए। जाने बेलामा मैले गुरुदेवको चरण समातेर निवेदन गरेँ, गुरुदेव यहाँ यतिका श्रोताहरू बस्नुभएको छ, कसले के बुझ्नुभयो मलाई थाहा छैन, तर मेरो बाल मस्तिष्कले केही पनि बुझेन। मलाई सजिलो ढङ्गले भगवत प्राप्ति गर्नका लागि केही उपाय बताइदिनु पर्यो। गुरुले एउटा महामन्त्र दिनुभयो, द्वादशाक्षर महाविद्या। विद्या भनेको ज्ञान, अविद्या भनेको अज्ञान हो। विद्यावान व्यक्ति ज्ञानी हुनुपर्छ, होइन र? विद्या भनेको ज्ञान। त्यो महामन्त्र भएपछि ज्ञानी भयो त्यो बालक। गुरुले मन्त्र दिनुभयो, गुरु विदा हुनुभयो। म घरमा फर्केर आएँ। अब मन्त्र जप्ने कसरी, कतिखेर जप्ने? जतिखेर माला हातमा लिएर बसे पनि आमाले बोलाइहाल्छिन्, बाबु जहाँ गएर गोठमा गाईलाई घाँस हाल्दे, माला आदि भएको छ, छोडेर जाउँ कि माला पुरा गरेर जाउँ, आमाको अरू गाली खाइएला। बडा दोधारमा पर्थ्यो कि त्यो बालक। ठिकै छ, आमाले हराउनु जानु पर्यो, ऊ धन्दा फन्दा पनि सघाउँथ्यो आमालाई, तर उसको मन सन्तुष्टि भएन, माला मेरो कहिले पुरा हुन्न, अब के गर्ने, अब घर छोडेर हिँडौँ कि क्या हो, कतै जाउँ। फेरि मनमा लाग्छ, होइन होइन, म यदि घर छोडेर गएँ भने मेरी आमा मेरो वियोगमा तडपी तडपिकन मर्ने छिन्। मेरी आमाले म प्रति कति आशा भरोसा राखेकी छन्, यिनको भरोसा तोड्यो भने मलाई प्रायश्चित्त लाग्ला। बडो दोधार पर्यो। त केही समयको कुरा थियो। एक दिन साँझको बेलामा आमा बाल्टी बोकेर गाई दुहुन भनेर गोठतर्फ प्रस्थान गर्नुभयो। दैवको गति, कालको गति कसले रोकेर रोकिन्छ र? गोठको ढोकामा एउटा सर्प तेर्सो परेर बसेको रहेछ। आमा गएर सर्पमा अल्झिन्, सर्पले सर्र बेरो ट्वाक्क ठुङ्यो। आमा यो धराबाट बिदा भयो। एकदा निर्गतान गेहात दोहन्ति निशिगां पथि सर्पोत सत्पदास पृष्ठ कृपणां कालचोदित। दैवको गति, दैवको लीला। सर्पले ट्वाक्क ठुङ्यो, सर्पो दशत कहाँ डसेछ नि भनेको पदास पृष्ठ, पैतालाको पछिल्लो भाग भनेको गोडाको माथिपट्टि पदास पृष्ठ। मेरी आमा संसारबाट बिदा भइन्। तर आमाले अन्तिम चिच्याएको आवाज मैले सुने, बाबु बाबु भनेर। के भयो? आमालाई दौडेर गएँ। जाँदाखेरि आमा लडिराखेकी गोठको ढोकामा, कहिले यसो घचघच्याउँछ, आमा उठ्नुहोस् न। आमा उठ्दिनन्। आमा के मसँग रिसाउनु भयो हजुर? उठ्नुहोस् न आमा, उठ्नुहोस् न। बार बार विनय गर्छ, अन्वय गर्छ, विनय गर्छ, विनोद गर्छ, आमा उठ्नुहोस् न, एकपल्ट मलाई बाबु भनेर बोलाउनुहोस् न आमा। हिजो अस्ति त हजुरले कति स्नेह गरेर मलाई मिठा मिठा कथा कहानी लोहरीहरू सुनाउनुहुन्थ्यो होइन र? आज किन मौन हुनुहुन्छ? के मबाट कोही गल्ती भयो? मबाट केही त्रुटि भयो? आमा उठ्नुहोस्। आधा रात बितिसक्यो, आमा उठ्नु भएन। पुस माघको ठन्डी छ सज्जन, जाडोले शरीर कामेको छ। आमा बोल्नुहुन्न, आमा रिसाउनु भयो कि मनमा चिन्ता छ। त्यो 5 वर्षको बच्चालाई के थाहा आमा मरेन? कसैले आएर सुनाइदिन्छ, बाबु तेरी आमा त संसार छोडेर बिदा भए। माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उडेर गइगो। संसारमा कोही छ भने ती आमा जो निस्वार्थ माया गर्छन्। कुनै स्वार्थ छैन आमाको प्रेममा, आमाको मायामा, आमाको करुणामा। मलाई माया गर्ने मेरी आमा मलाई छोडेर जानुभयो। आमा उठ्नुहोस् न, एकपल्ट मलाई बाबु भनेर बोलाउनुहोस् न। सज्जन, वास्तवमै भन्नुपर्दा जबसम्म माता पिता हुन्छन् ती सन्तान माता पिताको बेवास्ता गर्छन्। थाहा छैन माता पिताको महत्त्व के हो। जब माता पिता छोडेर जान्छन् संसारबाट अनि बल्ल बुझ्न थाल्छ, मेरी आमा मेरा लागि के थिइन्, मेरा पिता मेरा लागि के थिए, जसले हर पल हर क्षण मेरो खुसीको लागि आफ्नो जीवन कुर्बानी दिए। बडो विलाप गर्छ, उज्यालो हुन्छ, आमाको दाह संस्कार हुन्छ, गएर काजक्रियामा सरिक हुन्छन्। जब 13 दिन बित्छ अनि मनमा लाग्छ, ओहो अब वियोगै सबभन्दा ठुलो कुरा पनि होइन, हुने कुरालाई कसले रोक्छ र, हुने हार दैव नटार, सायदै भगवानको यही इच्छा होला। गर्भमै पिताजी जानुभयो, मैले पिता भनेर सम्बोधन गर्न पाइनँ। जब मेरो तोते बोली फुट्दै थियो, मेरी आमा मलाई छोडेर जानुभयो। सायद भगवानको कृपा, अब मेरो माला पुरा हुने भयो। कहाँ गयो त्यो बच्चो? सट जुरुक्क उठेर गौरम प्रतिभयाकारम व्यालुलुक शिवाजिरम परिश्रान्तेन्द्रियात्माहं त्रिपरितो बुभुक्षितः। घोर जंगलमा गयो, घोरम प्रतिभयाकारम, त्यो जंगल देख्दै डर लाग्छ, बाघ भालुको कुरा छोड्नुहोस्। परिश्रान्तेन्द्रियात्मा, मन विक्षिप्त भएको छ, भोक लागेको छ, तिर्खा लागेको छ। एउटा तलाउमा गयो, स्नात्वा पित्वा हृदय नद्या, स्नान गर्यो, जल पियो। एउटा पिपलको फेदमा गएर चट्ट बस्यो अनि भगवानको मन्त्र जप्न थाल्यो। त्यही गुरुले दिनुभएको, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
हरि बोल।
अर्जुनलाई यही ज्ञान दिए। कृष्णजीले अर्जुनलाई यही ज्ञान दिए। रामजीले सीताजीलाई यही मन्त्र दिए, यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
बोल वासुदेव भगवान की। बच्चोले मन्त्र जप्यो, यही मन्त्र जप्यो, द्वादशाक्षर महाविद्या। आज भगवानको करुणा भयो। आज त्यही बच्चो आज नारद भनेर संसारमा विश्वविख्यात छ, देवर्षि भनेर सबैले सम्बोधन गर्दछन्। म त्यही व्यक्ति हुँ। हिजो दासीपुत्र थिएँ, सबैले अपमान गर्थे, आज नारद छु, सबैले सम्मान गर्छन्। परिणाम केले दियो यस्तो भनेको? भगवत नाम ओम नमो भगवते वासुदेवाय, यही मन्त्रको प्रभाव हो। त्यसैले भगवत नाम भगवत चिन्तनमा जति पावर छ नि त्यो केहीमा पनि छैन। त्यसैले वेदव्यासजी मैले भनेको मान्नुहोस्। हेर्नुहोस् त, मलाई एउटा यो मेरो हातमा देख्दै हुनुहुन्छ एक तारे वीणा। देवदत्तमिमां वीणां स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानस चराम्यहम्। इमां वीणां देवदत्तां, यो वीणा मलाई कसले दिएको? देवदत्तां, भगवानले दिनुभयो। के छ यसमा त्यस्तो गुण भनेको? स्वर ब्रह्म विभूषिता, स्वर ब्रह्मले भरिएको छ, स्वर नाद ब्रह्मले भरिएको छ, सङ्गीतले भरिएको छ। सा रे ग म प ध नि सप्त स्वर विभूषिता, सातवटा स्वरले भरिएको छ। तर यही बजाएर म भगवानको सङ्कीर्तन गर्छु। मूर्छयित्वा हरिकथां गायमानस चराम्यहम्। म यही बजाएर संसारको विचरण गर्ने गर्छु, संसारको यात्रा गर्ने गर्छु र आफूले आफूलाई धन्य ठान्छु। त्यसैले भगवान वेदव्यासजी तपाईँ पनि भगवानको नामपरक ग्रन्थ बनाउनुहोस्, भगवानको लीलापरक ग्रन्थ बनाउनुहोस्, आश्रयपरक ग्रन्थ बनाउनुहोस्। म त बिदा हुन्छु। नारदजी बिदा हुनुभयो, भगवान वेदव्यासले भागवत बनाउनुभयो, आफ्ना पुत्र भगवान शुकदेव स्वामीलाई प्रदान गर्नुभयो। शुकदेव स्वामीले विचार गर्नुभयो, मेरा पिताजीले दिएको यो विरासत मैले मेरा भावी सन्ततिका लागि सङ्ग्रह गरेर राखिदिनुपर्छ। यो योग्य व्यक्तिका हातमा पऱ्यो भने संसारले पाउँछन्, गलत व्यक्तिले पायो भने स्विस ब्याङ्कमा लगेर जम्मा गरिदिन्छ, विश्व ब्याङ्कमा लगेर जम्मा गरिदिन्छ, अनि बर्बाद भएन देशको ढुकुटी। त्यसैले के गर्छु, अब योग्य पात्रमा दिन्छु। राम्रो चिज त राम्रो भाँडामा राख्नु पर्यो नि, होइन? हो, यो त अमृत हो, अमृत पिउनको लागि पात्र योग्य चाहिन्छ। गलत भाँडामा पऱ्यो भने बिग्रिन्छ। तामाको भाँडामा मोही हालेर राखिदिनुहोस् त 2-4 घन्टा के हुन्छ, हरियो भएर आउँछ। न रूप राम्रो बन्छ, न योग्य खान नै लायक हुन्छ, न हेर्दा राम्रो देखिन्छ, न स्वाद लिँदा राम्रो देखिन्छ। यस्तो भने गलत भाँडामा पऱ्यो भने बिग्रिँदो रहेछ। त्यसैले भागवत सुन्दाखेरि बडा संयमित हुनुपर्छ। हजुरहरूलाई पनि भनेको, खाजाखुजुक धेरै भयो भने फेरि पात्र बिग्रिन्छ। त्यसैले योग्य पात्रमा राख्ने जति सकिन्छ। चुइने भाँडामा राख्यो भने माथिबाट जति खन्याए पनि के गर्नु, तलबाट चुइँदै जान्छ, जता भरिँदै भरिँदै। नचुइने राम्रो भाँडामा हाल्यो भनेदेखि भरिन्छ नि त एकचोटि त, होइन?
त्यही भएर पात्र चाहिँ अलिक टालटुल पारेर राख्नुहोस् है। गोविन्द भगवानको भगवान वेदव्यासले दिएको त्यो विरासत, त्यो सम्पत्तिलाई अब कसलाई दिने भनेको योग्य पात्र खोज्दै शुकदेव स्वामी अगाडि बढ्नुहुन्छ। राजा परीक्षितलाई भेट्नु चाहिँ परीक्षित को हुन् भनेर प्रश्न गरिदिनु भयो, जसलाई भेट्दाखेरि शुकदेव स्वामीले योग्य पात्र ठान्नुभयो। यी त क्षेत्रीय परम्परामा जन्मिया थिए, राजा थिए, राज्य गर्दथे, राजनीति गर्दथे। त राजनीति व्यक्ति त फेरि सामदाम दण्ड भेदवाला हुन्छ। फेरि त्यो योग्य पात्र कसरी भयो कथाको लागि, अमृतको लागि? त यिनको केही पूर्वजहरूको चर्चा गर्नुहुन्छ। त्यस्ता पूर्वजहरू जसका वंशमा जन्मेको यो एउटा फल। महाराज शन्तनु, शन्तनुका पुत्र देवव्रत भीष्म पितामह, यतापट्टि यिनकी सौतेली आमा सत्यवती, यिनका पुत्रका रूपमा जन्मेका विचित्र वीर्य चित्राङ्गद। चित्राङ्गद नाम गरेको गन्धर्वसँग लडाइँ गर्दा मर्छ। विचित्र वीर्य रोगी हुन्छ। काशी नरेशका दुईटी अम्बिका र अम्बालिका नाम गरेकी कन्यालाई ल्याएर विवाह गरिदिनुहुन्छ। उनीबाट धृतराष्ट्र, त्यसै गरी पाण्डु र विदुर जन्मिन्छन्। दुईटा राजनीतिज्ञ हुन्छन्, एउटा नीतिज्ञ हुन्छ, शास्त्र नीतिज्ञ हुन्छ विदुर। धृतराष्ट्रले गान्धार नरेश सुबल राजाकी 10वटी छोरी विवाह गर्छन्, जसमध्ये जेठी छोरीको नाम हुन्छ गान्धारी। यिनै गान्धारीबाट 100 भाइ कौरव जन्मिन्छन्। एउटी छोरी पनि जन्मिन्छन् जसको नाम दुशला, जयद्रथ नाम गरेको राजाले विवाह गरेको हुन्छ। यता पाण्डुले भगवान कृष्णकी फुपू पृथा, जसलाई कुन्ती भोज राजाले पालेको हुनाले कुन्ती कुन्ती भनेर सम्बोधन गर्दथे, यी पृथासँग विवाह गर्छन्। यिनीबाट 3 भाइ छोरा जन्मिन्छन्, युधिष्ठिर, भीमसेन, अर्जुन। र अर्की माद्री नाम गरेकी पत्नी विवाह गरेका हुन्छन् पाण्डुले। यिनीबाट 2 भाइ छोरा जन्मिन्छन्, नकुल र सहदेव। पछि यिनै 5 पाण्डवले संसारमा विख्यात हुन्छन्। यिनीहरूमा सम्पत्तिको बटवारामा कुरा मिल्दैन सच्चै। प्रतिशोधको भावना हुन्छ नि कहिलेकाहीँ। जब मान्छे प्रतिशोधको भावना राख्छ त्यसपछि ऊ संसारबाट विलीन हुन्छ। त्यसैले मनमा रिस राग आडिस राख्नु हुँदैन सज्जन। सबैसँग प्रेम गर, जे मिल्छ परमात्माको कृपाले त्यसलाई सङ्ग्रह गर, सम्भोग गर, बस। पाण्डव र कौरवका बीचमा विवाद हुन्छ, जुवा खेलाइन्छन्। पाण्डवले जुवामा हार्छन्, 12 वर्षको वनवास, 1 वर्षको अज्ञातवास बसेर फर्केपछि अब सम्पत्ति बरोबर गर्नुपर्छ भन्ने विषयमा विवाद हुन्छ। खाण्डवप्रस्थ र हस्तिनापुर दुईटा अलग अलग थिएपछि जसलाई दुर्योधनले एकत्र गरेर शासन गरेको हुन्छ। अब हाम्रो सम्पत्ति देऊ न त फिर्ता। दुर्योधन सम्पत्ति फिर्ता दिन मान्दैन सज्जन। त्यसपछि विवाद बढ्छ। भगवान कृष्ण शान्तिदूत बनेर स्वयं जानुहुन्छ, त्यो विवाद सुल्झिँदैन। अब महाभारतको युद्ध हुने तयारी हुन्छ। विशाल युद्ध हुँदै गर्दाखेरि द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह जस्ता महान हस्तीहरू कौरवको पक्षधर बनेर युद्ध गर्दछन्। पाण्डवका पक्षमा केही छ त भगवान कृष्ण हुनुहुन्छ। विशाल युद्ध हुन्छ। 10 दिनको दिनसम्म निरन्तर लडाइँ लडिराख्दाखेरि कस्ता कस्ता चाहिँ महारथी, अर्धरथी धाराशाही हुन्छन्। 10 दिनका दिनमा अर्जुनको बाणले विद्ध भएर भीष्म पितामह पनि सरसैयामा पल्टिनुहुन्छ। त्यसपछि कौरव पक्षमा अलिकति चिन्ताको विषय बढ्दछ। 18 दिनको युद्ध भइसकेपछि महाभारतको युद्ध समाप्त हुन्छ। दुर्योधनका खुसीका लागि द्रोणाचार्यका पुत्र अश्वत्थामाले 5 पाण्डवलाई मारेर ल्याउँछु भनेर प्रण गरेर जान्छन्। तर आज विजयको रात्रि, हामी कौरवको शिविरमा गएर विजय मनाउनुपर्छ भनेर पाण्डव कौरवको शिविरमा गएको अवस्थामा पाण्डवका शिविरमा द्रौपदीका पाञ्चाल सुप्त पुत्रहरू हुन्छन्। तिनलाई गएर अश्वत्थामाले चटाचट काटेर लिएर आउँछ। दुर्योधन, मैले तिम्रा शत्रु मारिदिएँ, पक्का हो? पक्का हो। 5 पाण्डव मरे त मरे, खै त के कसरी के प्रमाण छ भनेको टाउका लिएर आएको छु मैले काटेर सुत्या ठाउँबाट। यसो छामे बिचरा। पहिले त खुसी भयो मेरा शत्रु मरे 5 पाण्डव, पछि यसो टाउको छामेको त कलिला अनुहार छन्। धिक्कार होस्।
अश्वत्थामा, तैँले त मेरो कुल नै समाप्त गरिदिस्। शत्रुपुत्र भए पनि, यिनले भोलि शत्रु नै भए पनि मलाई पिण्ड दिन्थे, मेरा काकाहरू भनेर तर्पण दिन्थे। आज एउटा तर्पण पिण्ड दिने पनि कोही रहेन, तैँले सखाप गरिदिस्। अश्वत्थामालाई ब्रह्मास्त्रले बाँधेर अर्जुनले द्रौपदीका सामु खडा गरिदिन्छ। यही हर्ष र विस्मतको कारणले गर्दा उता दुर्योधन मर्छ, यतापट्टि द्रौपदी चिन्तित हुन्छन्। भगवान कृष्णले जन्म मृत्युको गति, कालको गति बलवान छ भनेर सम्झाउनुहुन्छ। सम्झाउँदै गर्दाखेरि यतापट्टि अभिमन्युकी पत्नी उत्तरा हुन्छन्। अभिमन्युलाई चक्रव्यूहमै मारिसकेका हुन्छन् शत्रुहरूले महाभारतको युद्धमा। त उत्तराका गर्भमा एउटा बच्चो हुर्किराखेको छ सज्जन। अब अश्वत्थामालाई झोक चल्छ, अब यो गर्भको बच्चो पनि मारिदिन्छु भनेर ब्रह्मास्त्र प्रहार गर्दछ। त्यो ब्रह्मास्त्रले विद्ध बने कि पीडित बने कि उत्तरा भगवानका चरणमा आउँछिन्। आज भगवान महाभारतको युद्ध समाप्त भयो, पाण्डवहरूलाई राजगद्दीमा राखेर अब म त जानुपर्छ द्वारावती भनेर जान लाग्नु भएको। त्यही बेलामा उत्तरा रुँदै रुँदै भगवानका शरणमा आउँछिन्। पाहि पाहि महायोगीन देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। भगवान पाहि पाहि, यो दासीको रक्षा गर्नुहोस्। यो गर्भमा हुर्किराखेको सन्तानलाई अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रले वध गर्यो, प्रभु मेरो गर्भको रक्षा गर्नुहोस्। भगवान स्वयं गर्भमा प्रवेश गरेर त्यो गर्भको बच्चालाई रक्षा गर्नुहुन्छ। त भगवान त्यहाँबाट अब जाने तयारी गर्दै हुनुहुन्छ। त्यही बेला फेरि कुन्ती आउँछिन् रुँदै, भगवान छोडेर जानुहुन्छ। नमस्ते पुरुषं त्वाद्यः ईश्वरं प्रकृते परम् अलक्षं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। हे भगवान, हजुरलाई मेरो कोटि कोटि वन्दना छ। मलाई छोडेर नजानुस् प्रभु। भगवान मुसुक हाँस्नु, अब त राजमाता भयो। हे फुपू, अब किन चिन्ता गर्छु भनेको होइन। विपदः सन्तु नः शश्वत् यत्र यत्र जगद्गुरो। हे भगवान, जहाँ जहाँ विपत्ति हुन्छ त्यहाँ त्यहाँ हजुरको निवास हुन्छ। यदि विपत्तिमै हजुरको दर्शन हुन्छ भने मलाई संसारको कुनै पनि खुसी र संसारको कुनै पनि परमा के अरे भौतिकता चाहिएन, मलाई त हजुरको केवल दर्शन चाहियो। मलाई दुःखै दुःख दिनुहोस् जीवनमा। विपदः सन्तु नः शश्वत्, के अरे विपत्तिमै हजुरको दर्शन हुन्छ। सुखमा त कसले सम्झिन्छ र भगवानलाई? सम्झिन्छौँ त सुखमा कता सम्झिन्छ? सुख पायो भने मैले, दुःख पायो भने दैवले। भक्तवत्सल भगवानको माता कुन्तीले बडो भावपरक स्तुति गर्नुहुन्छ। अब भगवान जाने मनसाय छोडेर बस्नुभयो। युधिष्ठिर महाराज पनि यसो हेरेको रुँदै बस्नु भएको रहेछ। के भयो भने त भगवान आफ्ना बन्धु मारियो, सारा आफन्तलाई मारेर पाएको राजगद्दीले मलाई के दिन्छ र? मलाई बडा पीडा हुन्छ। मावली मरे, ससुराली मरे, भाइबन्धु मरे, गोत्रज मरे, सबै मरे। युद्धका बिचमा कतिका टाउका आफ्ना हातले आफ्ना भाइका टाउका गिनिए। त्यसरी पाएको सम्पत्तिले मलाई के सुख देला? भगवान भन्नुहुन्छ त्यो सब मैले गरेको, छोडिदियो त्यो कुरा, तिमी धर्मपरक शासन गर। यदि मैले भनेको कुरा विश्वास लाग्दैन भने अब सरसैयामा सुतेका भीष्म पितामह छन्, त्यहाँ हिँड न त, आरती पनि बनाऊ है, 12:30 हुन लाग्यो। भक्तवत्सल भगवानको हेर न त, लिएर जानुभयो जहाँ सरसैयामा कुरुक्षेत्रको समराङ्गणमा भीष्म पितामह हुनुहुन्थ्यो। त्यहाँ गइसकेपछि भीष्म पितामहले के भन्नुहुन्छ? आज भगवान आएको परैबाट देख्ने बित्तिकै सदैव देवो भगवान प्रत्यक्षतां कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नः सारुणलोचनोल्लसत्।
मुखाम्बुजध्यानपतश्चतुर्भुज। भीष्म पितामह गहभरि आँसु पार्दै भन्नुहुन्छ, प्रभु अब उत्तरायण आयो, दक्षिणायन गयो, हजुर पनि त उत्तरायण हुनुहुन्छ, उत्तराको गर्भको रक्षा गर्नेवाला उत्तराको मालिक उत्तरायण, समय पनि माघ लाग्यो, उत्तरायण आयो, अब मलाई यहाँ बस्नु छैन। अब केही बेर हजुरको प्रसन्न हासारूढ लोचनोल्लसत, हजुरको त्यो प्रसन्नताले भरिएको त्यो छविलाई हेरेर प्राण त्याग गर्ने इच्छा छ। त्यसैले भगवान प्रतीक्षता, अब प्रतीक्षा गर्ने मेरो समय सकियो, त्वं प्रतीक्षताम, अब हजुर प्रतीक्षा गर्नुहोस्। कति बेर भनेको के भन्नुहुन्छ भीष्म पितामह, कलेवरम यावदिदं हिनोम्यहं यावद कलेवरम नहिनोमि तावत भवान प्रतीक्षताम, जबसम्म मेरो प्राण त्याग्दिनँ म तबसम्म प्रतीक्षा गर्नुहोस्। भगवान मुसुका हाँस्नुभयो, बड़ी अच्छी ड्युटी लगा दी भाइ, अब कब तक खडे रहे। यतापट्टि आफ्ना ती बन्धुहरू खडा भएका आँखाभरि आँसु पारेका पाण्डवहरूलाई भीष्म पितामहले शिक्षा दिनुहुन्छ। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागस। दान धर्मको व्याख्या गर्नुभयो। दान गरेर धन शुद्धि हुन्छ है। धन कमाउँदाखेरि कति कपट गरियो। खेती गर्ने मान्छेले पनि ऊ विशुद्धतापरक धन आर्जन गरेको छैन। एक कोदाली माटोमा हिर्काउँदाखेरि 50वटा गडेउला काट्यो भने कतिको घर बर्बाद भयो होला। हो, त्यसको पनि त शुद्धि गर्नु पर्यो। दानले धनको शुद्धि हुन्छ। दान धर्मान राजधर्मान, अब राजाले न्यायोचित शासन गर्ने अनि मोक्षका लागि साधन तयार गर्ने, मोक्षको प्राप्तिका लागि साधना गर्ने। स्त्री धर्म भगवत धर्म सबै चर्चा गर्नुभयो। त्यतिकैमा द्रौपदी खित्का छोडेर हाँस्नुहुन्छ। पितामह स्त्री धर्मको चर्चा गर्नुहुन्छ, नारी आदर्शको कुरा गर्नुहुन्छ। कुन मुखले नारी आदर्शको कुरा गर्नुभएको? हिजो त्यो सभाको बीचमा दुशासनले मेरो साडी तानेर मेरो बेइज्जती गरिराख्दाखेरि त्यही सभामा हजुर पनि हुनुहुन्थ्यो होइन र? त्यतिखेर नारी आदर्शका कुरा कहाँ गए तपाईँका? आज स्त्री धर्मान भगवत धर्मान समासभ्यासयोगत, स्त्री धर्मको चर्चा गर्नुहुन्छ। भीष्म पितामह मुसुक्क हाँस्नुभयो, बुहारी हिजो मैले पापीको दाना खाएको थिएँ, त्यसैले मेरो बुद्धि पनि त्यस्तै थियो। तिम्रा पति अर्जुनले प्रहार गरेको बाणले प्वालै प्वाल भएको शरीरबाट त्यो सारा पापीको अन्नबाट बनेको रुधिर बगेर गयो, मेरो बुद्धि विमल भयो। त्यसैले यो कुरा गरेँ। सबैलाई सम्झाइ बुझाइ गरेपछि सबैको चित्त बुझ्यो। अब जाने तयारी गर्नुहुन्छ भीष्म पितामह। जाने बेलामा भगवानको चरणको चिन्तन गर्दै भन्नुहुन्छ, प्रभु मैले हजुरलाई धेरै बेर प्रतीक्षा गरेँ, मेरो चाहना होइन धेरै बेर हजुरलाई प्रतीक्षा गराउनु, मलाई पनि हतार छ यहाँबाट जानको लागि, तर जाने बेलामा म एउटा कोसेली हजुरलाई अर्पण गरेर जान चाहन्छु। के भनेको, म मेरी छोरी विवाह गरेर मर्न चाहन्छु। भगवान मुसुक हाँस्नुभयो, जसको छोरी नै छैन, के अरे विवाह नै भएन, उसको छोरी चाहिँ कहाँबाट जन्मी? मुसुक्क हाँस्नुहुन्छ भीष्म अनि भन्नुहुन्छ, इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। स्वसुखमुपगते क्वचिद् विहर्तुं, स्वसुखमुपगते क्वचिद् विहर्तुं, प्रकृतिमुपेयुषि यद् भव प्रवाह, प्रकृतिमुपेयुषि यद् भव प्रवाह। सबैले मिठो मिठो ताली।
सखी वचो निशम्य मध्ये सपदि सखी वचो निशम्य मध्ये निज परयोर्बलयो रथं निवेश्य निज परयोर्बलयो रथं निवेश्य स्थितवती परसै एकायुरणा स्थितवती परसै एकायुरणा स्थितवती पार्थ सखे रतिर्ममास्तु स्थितवती पार्थ सखे रतिर्ममास्तु इति मतिरुपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विपुङ्गे इति मति इति मति इति मतिरुपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विपुङ्गे स्वसुखमुपगते क्वचिद् विहर्तुं स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयोसि यद् भव प्रवाह प्रकृतिमुपेयोसि यद् भव प्रवाह प्रकृतिमुपेयोसि यद् भव प्रवाह। भीष्म पितामह भन्नुहुन्छ, भगवान् इति मति उपकल्पिता, यो मेरो मति छ नि, मेरो बुद्धि, यिनै मेरी छोरी हुन्। कसरी भनेको उपकल्पिता, मैले परिकल्पना गरेकी। अब मेरो मन नै मेरी छोरी हो। अब मनको माया गर्नु परेन, पर्यो नि त। उपकल्पिता वितृष्णा, यिनी वितृष्णा कस्ती छिन् रे मेरी मन भनेको, मेरी मन वितृष्णा भनेको चाहना नभएकी, के यिनलाई चाहना छैन। चाहना के छ? केवल भगवत चरणारविन्दको असंख्य अनुपम सुधालाई पान गर्ने यिनको चाहना हो, विशुद्ध विमल मतीवाला। त्यसैले यो मन म हजुरको चरणमा बिसाइदिन चाहन्छु, अर्पण गर्न चाहन्छु, समर्पण गर्न चाहन्छु। हे पार्थ सखे, हे अर्जुनका सखा, मलाई थाहा छ हिजो महाभारतको युद्ध हुने बेलामा हजुरले शस्त्र उठाउँदिन भनेर प्रतिज्ञा गर्नुभएको। मैले पनि प्रतिज्ञा गरेको थिएँ, हजुर पनि प्रतिज्ञा गर्न माहिर, म पनि प्रतिज्ञा गर्न माहिर। हजुरले म शस्त्र उठाउँदिन भनेर प्रतिज्ञा गर्नुभयो, मैले भने हे कृष्ण, त्यो युद्ध भूमिमा तिमीले शस्त्र उठाउनै पर्छ, म बाध्यता बनाउँछु तिमीलाई, यो मेरो प्रतिज्ञा भयो, तिमीलाई शस्त्र उठाएरै छाड्छु म। जब झोकले अर्जुनको रथबाट ओर्लेर अनि त्यो रथको पाङ्रो निकालेर मलाई मार्न भनेर जब दौडनु भयो नि प्रभु, मलाई त्यतिखेर लाग्यो मेरो प्रतिज्ञा, भक्तको प्रतिज्ञा पूर्ण गर्नुको लागि हजुरले आफ्नो प्रतिज्ञा तोड्नु, म धन्य भएँ। हे भगवान, अब मेरो मन, मेरो बुद्धि, मेरो विचार, मेरो भावना म हजुरका चरणमा सादर समर्पित गर्दछु भनेर भीष्म पितामहले भाव अर्पण गरेर महाप्रयाण हुनुभयो सज्जन। यतापट्टि भगवान भोलिपल्ट बिहानै द्वारावती जानुभयो, भगवानको भव्य स्वागत सत्कार भए। यता अर्जुन पनि पुर्याउनु भनेर गएको 7 महिनासम्म फर्केर आएनन्। युधिष्ठिर चिन्तित हुनुहुन्थ्यो। त्यही बेलामा एउटा खुसीको खबर के भयो भने यहाँ एउटा नाति जन्मेछ, जसका गर्भमा गएर ठाकुरजीले रक्षा गर्नुभयो उत्तराको। आज तिनै उत्तराले छोरो पाए, कुलको वृद्धि भयो, वंशको वृद्धि भयो। युधिष्ठिर महाराज बडो प्रसन्न भएर भलिभाँति दान प्रदान गर्नुहुन्छ। सन्तान जन्मेको 6 घन्टा 24 मिनट, यानि कि 6.5 घन्टासम्म सुतक लाग्दैन, जसलाई प्रजातीर्थ समय भनिन्छ। 6 घन्टा 24 मिनट माने ज्योतिषीय हिसाबमा 16 घडी। कस्तो अवस्थामा भनेको नाल नकाटिएको अवस्थामा। 16 घडी पश्चात नाल छेदन नभए पनि सुतक आरम्भ हुन्छ है। त्यो समयलाई के भन्छन्? प्रजातीर्थे सतीर्थवत। त्यो तीर्थवत समय रे। सारा संसारमा भएका तीर्थको भ्रमण गरेको पुण्य घरमा नाति जन्मेर दान गर्दा पाउने भयो उनले। अब प्रयागको भिडभाडमा किन जान पर्यो? त्यतैतिर पनि पाइने रहेछ। राजाले भलिभाँति दान गर्नुभयो। के दान गर्नुभएछ राजाले? हिरण्यम गामहे ग्रामान हस्त्यसवान् नृपतिर्वरान् प्रदात स्वर्णं च विप्रेभ्यः प्रजातीर्थे सतीर्थवत्। हिरण्यम गाम मही ग्रामान, हिरण्य भनेको सुन, गाम भनेको गाई, मही भनेकी पृथ्वी माने जमिन, जग्गा जमिन, ग्रामान गाउँै दान गरिदिनु भयो अरे। अब राजासँग के अभाव थियो र? हस्त्यश्वान नृपति, हस्ती भनेका हात्ती, अश्वान भनेका घोडाहरू सारा दान गरे। खुसियाली मनाए। नाति पनि बिस्तारो हुर्किँदै गयो। 7 महिना भयो त अर्जुन आएर चिन्तित हुनुहुन्थ्यो। केही समयपछि अर्जुन फर्केर आए, तर रुँदै आए। महाराज के भयो बाबु भनेको, जसलाई बन्धु बनाएर सारा पीडालाई हामीले समन गऱ्यौँ, आज भगवान कृष्णले धराधाम छोडेर वैकुण्ठ जानुभयो। हरिणा बन्धु रूपिणा, हामी बन्धुबाट वञ्चित भयौँ। वञ्चितोहं महाराज हरिणां बन्धुरूपिणा, हामी बन्धुरहित भयौँ, आफन्तरहित भयौँ। बडा दुखी हुनुभयो र अब भएन त्यसमा यहाँ नबस्ने भनेर तिनै नातिलाई योग्य बनाउनु भयो र केही समय पश्चात त्यही राजगद्दीमा राखेर हस्तिनापुरको 5 पाण्डव महाप्रयाण हुनुभयो। आज राजा परीक्षित पनि सारा खुसीले गदगद हुँदै आफ्ना पिताजीले आर्जीको सम्पत्तिमा शासन गर्दै जानुभयो। केही समयपछि उहाँले कलिको आगमनमा कलि निग्रह गर्ने क्रममा आफू विक्षिप्त भएर अनि सुखदेव स्वामीसँग उहाँको भेटघाट भएर भागवत सुन्नुभएको छ। सज्जन, यो प्रसङ्गलाई मध्याह्न पछाडिका सत्रमा हामी जोडौँला। आज अलिकति हाम्रो टाइम टेबल मिलेको छैन, आज आरम्भको सत्र पनि हो र अब दिउँसोको सत्रबाट हामी यसलाई भरपुर मिलाउने प्रयास र हाम्रो टाइम टेबलमै हरेक कार्यहरू सम्पादन गर्नेछौँ। र यो आज प्रथम दिवसको प्रभातकालीन सत्रको पावन प्रसङ्ग म भगवानका पावन युगल चरणमा सादर समर्पण गर्दै कथालाई पूर्ण विराम लगाउँछु। एउटा छोटो सङ्कीर्तन, त्यसपछि आरती गरेर मध्याह्न गर्नेछौँ। राति सबैजना उठेर नाच्नु होला एउटा आरतीमा, के अरे एउटा भजनमा, छोटो भजनमा, अनि आरती गर्छौँ। उठौँ।
हरे कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले।
हरि
जय हो, जय हो।
ल आरती गरौँ। भगवत्सल भगवानको
जय हो।
ओम। बत्ती बालौँ। हरि ओम। चन्द्रमा मनसो जातः चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
आरती हरि को, कृष्ण कन्हैया को, श्री हरिया को,
कृष्ण कन्हैया को श्री हरिया को,
आरती हरि को, जानी न जानी पाप गरेको, जानी न जानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, क्षमा दिनुहोस् प्रभु भुल भएको, हृदय चढाऊ पादमा हरिको, हृदय चढाऊ पादमा हरिको, कृष्ण कन्हैयाको श्री हरिको, कृष्ण कन्हैयाको श्री हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्तिहरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
आरतीहरू भुइँमा राख्नु होला।
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। अब पुष्पाञ्जलि दिएर हात जोडौँ सबैले।
गाउनु न, कस्तो मिठो गाउनु न, कस्तो गाउनु न, गाउनु। दुईटा श्लोक गाए त भइहाल्यो, दुईटा गाउनु न, दुईटा तिनटा त छ।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पुष्पाञ्जली थोरै हातमा लिने। कसियो
त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
हजुरलाई कसेकै हो, मुलो बनाइदिउँ ल अहिले निम्ता म।
त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्र्यायुधं त्रिजन्म पापसंहारं बिल्वपत्र शिवार्पणं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्।